श्रोता, यति बेला हामी गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा लोकप्रिय कार्यक्रम कोसेली बसबाट कार्यक्रम सञ्चालक लीलाजङ साईको नमस्कार। साथै यस कार्यक्रमलाई अनलाइनमा www.koselifm.np पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ भने यसलाई पुनः प्रसारण सुदूर अनलाइन खबर युट्युब च्यानलबाट पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। र आजको कोसेली बसमा सहभागी हुनुहुन्छ अतिथि राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता नेत्रप्रसाद भण्डारीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ हजुर, सबै श्रोताहरूलाई नमस्कार।
नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि समाजसेवा अथवा राजनीति गर्नका लागि कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो। यो पार्टी रोज्नुको कारण के थियो नेत्रजी?
यो पार्टी रोज्नुका पछाडि अन्याय, अत्याचार, दुराचार, शोषण, दमन, भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पार्टी, गरिबको झन्डी झुपडीबाट आएको, सबैको पिर मर्का बुझ्न सक्ने, अन्यायका विरुद्ध लड्न सक्ने, सबैलाई समतामूलक समाज निर्माण गर्ने, यो देशको वृद्धि विकास गर्न सक्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले थियो भन्ने हामीलाई लाग्यो र म तत्कालीन एमालेमा लागेँ। अहिले हामी नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता भएका छौँ। यो समानता, स्वतन्त्रता र भातृत्वसँग जोडिएको पार्टी भएको हुनाले यसै पार्टीलाई रोजेको।
यो कम्युनिस्ट पार्टीमा आबद्ध हुने साबिक त्यति बेला नेकपा एमालेमा आबद्ध हुने प्रेरणा कहिले कसबाट पाउनुभयो?
अब तत्कालीन समयमा हामी अनुरासोब्यूका केही नेताहरूलाई देखिरहेका थियौँ। त्यसपछि विभिन्न नेताहरू आउने जाने गर्नुहुन्थ्यो। रविन्द्र अधिकारी त्यो बेला एक महत्त्वपूर्ण व्यक्तित्व, तत्कालीन अनुरासोबीको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको जुन विद्यार्थी आन्दोलनका लागि 33% भाडामा डिस्काउन्ट लगायतका सबै क्षेत्रमा विद्यार्थी आन्दोलनको हक हितका लागि लागिरहनु भएको थियो। कैलाली जिल्लामा पार्टीको तत्कालीन अध्यक्ष दीर्घ सोडारी, डेजी पाण्डे लगायतका नेताहरू त्यो बेला विद्यार्थी आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो। उहाँहरू आउनुभयो, हामी नजिक बस्यौँ। नजिक बस्दा बस्दै सहमति भयो, वार्ता भयो, हामी अनुरासोबीमा लाग्यौँ। त्यसै प्रेरणाबाट हामी अगाडि बढ्यौँ।
नेत्रजी, पछिल्लो समयपछि त्यति बेला चाहिँ शिक्षण पेसामा नै आबद्ध हुनुभएको थियो। तत्काल शिक्षण पेसा छोडेर राजनीतिमा सक्रिय हुनुको कारण के यति छिटो?
होइन, त्यस्तो थिएन। पहिल्यैदेखि हामी अनुरासोबीदेखि लिएर विद्यार्थी आन्दोलन, सबै आन्दोलनमा सामाजिक आन्दोलनमा लागिरहेका थियौँ। शिक्षण पेसा र यता राजनीति गर्दा शिक्षण पेसा विशुद्ध हुनुपर्छ। अब राजनीति पनि गर्ने अनि यता शिक्षक पनि बन्ने कारणले गर्दा त्यसले मलाई शोभनीय आफूलाई मानिरहेको थिएन र म पूर्ण रूपमा यो समाजसेवामा जनताको सेवक भएर लाग्ने मेरो दृढ इच्छा थियो। त्यस कारणले मैले सबै छोडेर म अहिले विशुद्ध यो सेवाको भावमा लागिरहेको छु। राजनीति मात्रै होइन, म समाजसेवाका विभिन्न आयामहरूमा दौडिरहेको छु। हामीले भनेका छौँ, जसको कोही छैन त्यसको हामी छौँ भनेर भनिरहेका छौँ। राजनीतिक सिद्धान्त एकापट्टि भए पनि हामी जनताको सेवाका लागि तल्लीन छौँ, लागिरहेका छौँ।
नेत्रजी, त्यति बेला कम्युनिस्ट पार्टी भएर कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोण समाजमा फरक थियो। यो दलितहरूको पार्टी अपलित हुने हेर्ने दृष्टिकोण एक खालको बहिष्कार जस्तो समाजमा गर्ने चलन थियो।
होइन, त्यति
तर त्यति बेला यहाँ काङ्ग्रेस र फेरि राप्रपाको एकदम चाहिँ दबदबा थियो। त्यति बेला उनीहरूको निकै प्रभाव थियो। त्यस्तो सङ्गठनमा कम्युनिस्ट भएर चाहिँ सङ्गठन विस्तार गर्नुपर्ने गाह्रो आयो होला नि।
होइन, तपाईँले जुन कुरा निकाल्नुभयो, यो नेपाल कम्युनिस्ट पार्टी तमाम योद्धाहरूको रगत र पसिनाबाट सिन्चित पार्टी हो। तमाम योद्धाहरूले यो पार्टीका लागि रगत र बलिदान दिएका छन्। खास गरी तपाईँले अघि उठाए जस्तो कम्युनिस्ट पार्टीको कार्यकर्ता बन्न तत्कालीन असाध्यै अप्ठ्यारो। यो त बेविचारीहरूको पार्टी हो, यो त बेठिकहरूको पार्टी हो, यहाँ यो तल्लो जातका मान्छेको पार्टी हो, यिनीहरू धर्म मान्दैनन्, जात मान्दैनन्, पद्धति प्रक्रिया मान्दैनन् भन्ने हामीमाथि आरोप लगाइयो। तथापि तत्कालीन हाम्रा योद्धाहरू जसले यो पार्टीको उद्देश्य प्राप्तिका लागि कम्युनिस्ट आन्दोलनको लडाइँ लड्नुभयो, तत्कालीन रूपमा जेल नेल खानुभयो, पीडा खानुभयो। अनि हामी जन्मिसकेपछि त कम्युनिस्ट पार्टीले एक खालको उभार लिइसकेको थियो, हामी त्यति धेरै सङ्घर्ष गर्न परेन। तर यो कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि धेरै मान्छेले जेल खाएको, नेल खाएको, रगत पसिना दिएको, लगानी गरेको, सङ्घर्षको मैदानबाट उत्रिएको त्यो खालको समस्या थियो। पछि हामी कम्युनिस्ट पार्टीमा लागिसकेपछि पनि हामीप्रति हेर्ने दृष्टिकोण कमजोर थियो। यिनीहरू जात मान्दैनन्, धर्म मान्दैनन्, यिनीहरू एक खालको 60 वर्ष मान्छे पुगेपछि गोली हान्छन्, यिनीहरू दिदीबहिनी मान्दैनन्, यिनीहरू महिलाहरूप्रति यिनीहरूको राम्रो विचार हुँदैन लगायत हामीप्रति कुप्रचार गरियो। अनि नेपाल कम्युनिस्ट पार्टीको सरकार, तत्कालीन एमालेको सरकार आइसकेपछि हामीप्रति जुन आरोपहरू लगाइएको थियो त्यो तत्कालीन मनमोहन अधिकारीको सरकारले जो ज्येष्ठ नागरिक भत्ता अनि त्यसपछि महिलाको सवालमा 33% आन्दोलनको जुन महिलाको अहिलेको अवस्था छ त्यो हाम्रै पार्टी लगायत सबै हामीप्रति लागेका आरोपहरू ती मिथ्या हुन् र नेपाल कम्युनिस्ट पार्टी त्यो पार्टी हो जसले समानता, स्वतन्त्रता र भ्रातृत्व दिन्छ, सबैलाई मिलाएर अगाडि बढ्न सक्छ भन्ने हाम्रो त्यति बेलाको ध्येय थियो। त्यसकारण अहिले लागिरहेका छौँ, त्यही अभियानमा हामी अनवरत छौँ।
नेत्रजी, सर्वहारा श्रमजीवी पार्टीको वर्गको पार्टी, मुक्तिको लागि लडाइँ लड्ने पार्टी भनेर चिनिन्थ्यो। हिजो एकदम सादा जीवन, उच्च विचारका चाहिँ कम्युनिस्टका अनुशासन सभ्य हुन्थे। तर अहिले जताकतै यो कम्युनिस्ट पार्टीलाई फेरि हेर्ने दृष्टिकोण यो कम्युनिस्टभन्दा नि कमाउनिस्ट भन्छन् र यो काङ्ग्रेसभन्दा पनि धेरै भ्रष्टाचारी भयो, धेरै विलासिता भयो, सुखी जीवनमा बिताइरहेका छन्, एकदम आफू निकटका कार्यकर्तालाई पक्ष पोषण गरिरहेका छन्, सर्वहाराको पक्षमा छैन भन्ने जता कतै आलोचना मात्रै छ नि त अहिले।
होइन, यो कतिपय कुराहरूमा आलोचना आउनु स्वाभाविकै छ। कम्युनिस्ट पार्टीका मान्छेहरूले व्यवसाय गर्नु हुँदैन, कम्युनिस्ट पार्टीका मान्छेले राम्रो लगाउनु हुँदैन, मिठो खानु हुँदैन भन्ने होइन। कम्युनिस्ट पार्टीका मान्छेले भ्रष्टाचार गरेका छन् भने जसले गरे पनि भ्रष्टाचार गर्नेहरूको कुनै जात धर्म हुँदैन। तिनीहरू समाज लुट्ने लुटेराहरू कुनै पार्टीमा लागेर अथवा बाहिर बसेर भए पनि तिनीहरू स्वाभाविक ढङ्गले भ्रष्टाचारीहरूलाई हाम्रो नजरमा तिनीहरू भ्रष्टाचारी हुन्। भ्रष्टाचारीलाई निर्मम ढङ्गले कारवाही गर्नुपर्छ। त्यो कुनै खोल ओढेर कम्युनिस्ट पार्टीमा लाग्न सक्छ, त्यो अर्को पार्टीमा हुनसक्छ, काङ्ग्रेसमा हुनसक्छ। भ्रष्टाचारी स्वाभाविक ढङ्गले व्यभिचारीहरू, भ्रष्टाचारीहरू, सामाजिक कुरीतिहरू बोक्ने मान्छेहरू हरेक पार्टीमा हुन्छन्। त्यस्ता मान्छेहरूलाई समयमै पार्टीले चिन्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ। यसको अर्थ के होइन भन्दा कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरूले व्यवसाय गर्नु हुँदैन, पेसा गर्नु हुँदैन अनि कमाउनु हुँदैन भन्ने होइन। उहाँहरूले मिठो खानु हुँदैन, मसिनो खानु हुँदैन अनि राम्रो लाउनु हुँदैन भन्ने होइन। धेरै हाम्रा साथीहरू सृजनशील छन्, रोजगारमा लागेका छन्, व्यवसायमा लागेका छन्। व्यवसाय गर्नेहरूसँग पैसा हुन्छ अनि पैसा भएका मान्छेहरूले यो भौतिक वस्तुहरू किन्न सक्छ अनि त्यो किन्दाखेरि लगाउन सक्छ, राम्रो लगाउन सक्छ। यसमा अन्यथा लिनुपर्ने छैन। अब जहाँसम्म कुरा छ बेथिति गरेर, विसङ्गति गरेर, लुटेर त्यस्तो गर्ने अधिकार कम्युनिस्ट पार्टीमा लाग्ने कार्यकर्ताहरू कसैलाई पनि छैन। त्यस्तो कोही छ भने त्यसलाई समाजले बहिष्कार गर्नुपर्छ, पार्टीले बहिष्कार गर्नुपर्छ, त्यस्ता मान्छे चिन्नुपर्छ।
नेत्रजी, युवा सङ्घको नेतृत्व गर्नुभएको छ, पार्टी पछिको दोस्रो एउटा पार्टीलाई संरक्षण गर्ने अथवा खबरदारी गर्ने युवा सङ्घ हो र युवाका हकहितमा काम गर्ने चाहिँ युवा सङ्घ हो। अहिले दिन प्रतिदिन युवा कुलतमा फसिरहेका छन्, लागु औषधमा फसिरहेका छन्, बलात्कारमा फसिरहेका छन्, बहुविवाहमा फसिरहेका छन्, जताकतै होटलमा रक्सीका बोतलहरूमा चाहिँ भिडिरहेका छन्। यस्तो भइरहेको बेला चाहिँ युवा सङ्घ मौन किन बसिरहेछ?
होइन, युवा सङ्घ मौन बसेको छैन। हरेक ठाउँमा केही विकृतिहरू छन्। तपाईँले उठाए जस्तै कैलाली जिल्लामा व्यापक यो कुलतको दुर्व्यसनीमा फँसेका युवाहरू छन्। त्यसलाई व्यवस्थापन गर्नका लागि हामीले एकपल्ट योजना बनाएका थियौँ, तर यो कोभिडको कारणले गर्दा त्यो योजना हामीले अगाडि ल्याउन सकेनौँ। नेपाल सरकार, त्यसपछि विभिन्न शुभेच्छुकहरू, राजनीतिक पार्टी, सङ्घ संस्थाहरू, जनवर्गीय सङ्गठनहरूलाई हामीले एकत्रित गरेर यो कुलतमा फँसेका युवाहरूलाई कसरी व्यवस्थापन गर्ने र थप कुलतमा फस्न नदिन के गर्ने भनेर लागेका थियौँ। यो कुलत, यो पछिल्लोपल्ट यो कोभिडको कारणले गर्दा हामी त्यो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। हो, तपाईँले भनेको कुरा साँचो के हो भने अहिले धेरै ठाउँमा वेश्यावृत्ति व्यापक बढिरहेको छ, कालोबजारी बढिरहेको छ, कुलतमा युवाहरू फँसिरहेका छन्। यो कुराले गर्दा भोलि समाज कता जाने भन्ने हुन्छ। यो हरेक जुन दुर्व्यसनीको कारणले गर्दा हरेकका बच्चाहरू बिग्रिरहेको अवस्था छ। त्यो समुदाय अनि त्यो भोलिको सन्तति जसले गर्दा हाम्रो समाज विकृत बन्न सक्छ, यसलाई रोक्नका लागि नेपाल सरकार, त्योसँग सम्बद्ध त्यसका अङ्गहरू, सबै राजनीतिक पार्टी, सबै जनवर्गीय सङ्गठनहरू सक्रिय हुनुपर्छ र त्यसका लागि खास गरी नेपाल प्रहरी अझ बढी सक्रिय हुनुपर्छ अनि हामीले पनि प्रहरीलाई सूचना दिनुपर्छ। त्यसका लागि गाउँ टोलमा सबै मान्छेहरू सक्रिय भएर यो लागु पदार्थ दुर्व्यसनी गर्ने जोसुकै होस्, वेश्यावृत्ति गर्ने जोसुकै होस्, त्यो गाउँमा त्यस्ता खालका गलत युवाहरूलाई प्रलोभनमा पारेर फसाउने कुराहरू जोसुकै हुन् त्यसलाई नेपाल सरकारले कारवाही गर्नुपर्छ। हरेक राजनीतिक पार्टीका युवाहरू सचेत हुनुपर्छ, हरेक नवजवानहरू सचेत हुनुपर्छ। हामीले समयमा सचेत भएनौँ भने त्यो दुर्व्यसनीले हाम्रा तमाम लाला बालुवाहरूलाई समाप्त पार्नेछ, हाम्रो समाज भोलिको एकदम कठिन मोडमा जानेछ। त्यसकारण यो व्यवसाय, यो खालको दुर्व्यसन रोक्नका लागि सबै मान्छे जागरुक हुन जरुरी छ। सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपाल यसका लागि हामीले यो मुद्दा उठाएका छौँ। यो एकदम महत्त्वपूर्ण सबैका लागि आवश्यक विषय हो। त्यसका लागि हामी जागरुक हुन्छौँ। त्यो सबै जाग्नका लागि सबै आमा बुवा, सबै अभिभावकले पनि जाग्नुपर्छ। यसमा सबै सक्रिय भएर अगाडि बढ्ने गर्दा यो व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ हामीलाई।
नेत्रजी, अर्कोतिर चुनौतीको विषयमा रहेको यस क्षेत्रमा दिन प्रतिदिन जुवातास एकदम भयङ्कर बढिरहेको छ र जबकि लकडाउन कडा रूपमा भइरहेको अवस्थामा पनि लुकी छिपी बौद्धिक वर्ग, शिक्षित युवा वर्गहरू नै यो त्योमा सक्रिय छन् कि सहभागिता। अहिले चाहिँ जताकतै यो लकडाउनको कारणले पढाइ भएको छैन, विद्यार्थीहरू बिग्रिरहेछन् र यो दसैँ दिवालीमा फेरि यो सङ्ख्या पनि बढ्छ। अहिले यो नियन्त्रणका लागि युवा सङ्घले कुनै पहल गरेन भने व्यापक जनताको गुनासो छ।
यस्तो छ, अब अहिले कोभिडको कारणले गर्दा कहीँ कतै भेला सभा समारोह नगर्ने जुन नेपाल सरकार र हाम्रो पार्टीले एक खालको आशय बनाएको छ, एक खालको निर्देशन गरेको छ, त्यसकारण हामी धेरै क्रियाकलापहरू गर्न सकिरहेका छैनौँ। त्यो कोभिड त हामीलाई पनि लाग्छ, त्यसको त्रास त हामीलाई पनि छ। त्यसकारण म यहाँको लोकप्रिय रेडियो मार्फत के भन्न चाहन्छु भने नेपाल सरकारका ती अङ्गहरू जसले शान्ति सुरक्षा, अमन चैन र सुशासन कायम गर्ने, यो लागु पदार्थ अनि जुवा तास जस्ता समाजलाई विकृत बनाउने जुन समूहमा जोसुकै मान्छे लागेका हुन्, त्यसमा चाहिँ जनप्रतिनिधि हुन्, चाहे शिक्षक हुन्, चाहे युवा सङ्घका कार्यकर्ता हुन्, चाहे हाम्रा पार्टीका नेता कार्यकर्ता हुन्, जोसुकै छन् त्यसलाई कडाइका साथ कारवाही गर्नुपर्छ। त्यसका लागि राष्ट्रिय युवा सङ्घ नेपालले समातेछ भने हामी प्रहरी प्रशासनलाई धन्यवाद दिन्छौँ। ती मान्छेलाई छोडिदिनका लागि कहीँ कतै आग्रह गर्ने छैनौँ। जोसुकै जहाँ छन् त्यो समाज भणुवाहरू, त्यो समाजलाई विकृत बनाउनेहरू, जुवा तासको नाममा, विभिन्न समाज बिगार्ने नाममा जोसुकै लागेका हुन्, त्यस्ता मान्छेलाई नेपाल सरकारका अङ्गहरूले कारवाही गरून्। त्यसलाई राष्ट्रिय युवा सङ्घ नेपालले हार्दिक स्वागत गर्नेछ। कुनै पनि तरिकाले हाम्रा कार्यकर्ता, हाम्रा नेताहरू थुनिएछन् भने उहाँहरूलाई छोड्नका लागि हामी त्यो खालको दबाब दिने छैनौँ। त्यो नेपाल प्रहरी अनि त्योसँग सम्बन्धित जुन पदाधिकारी कर्मचारी हुनुहुन्छ उहाँहरूलाई हामी सहयोग गर्छौँ।
अधिकांश ठाउँमा चाहिँ युवा सङ्घकै कार्यकर्ता चाहिँ सक्रिय छन् खेलाउन र खेल्नमा, अरू फेरि छुटाउनमा चाहिँ पक्राउनमा चाहिँ दबाब दिन्छ नि त फेरि पार्टी र युवा सङ्घले।
होइन, युवा सङ्घ नेपाल र हाम्रो पार्टीले त्यस्ता मान्छेलाई छुटाउन दबाब दिने छैन। त्यसमा युवा सङ्घ होस् या हाम्रो पार्टीको नेता कार्यकर्ता होस्, चाहे जोसुकै मान्छे होस्, चाहे प्रहरी प्रशासनको मान्छे होस्, चाहे कुनै जोसुकै मान्छे होस्, त्यस्ता मान्छेलाई प्रहरीले समातोस्, जनताबाटै उहाँहरूलाई सामाजिक कारवाही होस्, सामाजिक बहिष्कार होस्। त्यस्ता मान्छे जोसुकै मान्छे भए पनि तिनलाई छोड्नका लागि हामी दबाब दिने छैनौँ। हामी त्यो निकायलाई सहयोग गर्छौँ।
नेत्रजी, अर्कोतिर युवा सङ्घको छ, यिनको प्रक्रिया, एकताको प्रक्रिया कहाँ पुग्यो? प्रदेश अथवा जिल्ला कमिटी स्थानीय तहसम्म कहाँ छ?
हामीले तत्कालीन युवा सङ्घ नेपाल र वाइसिएन नेपालको एकीकरण हामीले एक वर्ष अगाडि टुङ्ग्याएका छौँ। तत्कालीन वाइसिएन नेपालको अध्यक्ष संयोजक हुनुभएको छ र तत्कालीन युवा सङ्घ नेपालको अध्यक्ष सहसंयोजक हुनुभएको छ। बाँकी सबै 335 जनाको केन्द्रीय कमिटी बनेको छ। हामीले जिल्ला कमिटीहरूलाई पूर्णता दिएका छौँ। जिल्ला कमिटीले गाउँ कमिटी र नगर कमिटीलाई का संयोजक र सहसंयोजकहरू तोकिसकेको छ। धेरै ठाउँमा शपथ ग्रहण गराउन नसकिएको कारणले गर्दा, यो कोभिडको कारणले गर्दा हामीले त्यो प्रक्रियालाई तल तलसम्म लिन सकेका छैनौँ। प्रदेश कमिटीहरू हाम्रो फर्मेसन भइसकेको छैन। प्रदेश कमिटी फर्मेसन भएपछि तल तलसम्म वार्ड कमिटीसम्म हाम्रा कमिटीहरू फर्मेसन हुनेछन्। यो केही बिचमा हामी अलमलमा भयौँ। अब लगत्तै यो कमिटीहरू विस्तार हुनेछ र त्यसका प्रक्रियाहरू हामी अगाडि बढाउनेछौँ।
नेत्रजी, कमिटीमा आबद्ध हुँदाखेरि त्याग गरेको, योगदान गरेको सक्रिय कार्यकर्तालाई पाखा लगाएर आफू नजिकका नातापातालाई मात्रै समेटेको छ भन्ने छ नि त युवा सङ्घमा पनि।
होइन, यस्तो छ, कहीँ कहीँ कतै त्यस्तो भएको हुनसक्छ। अब म त्यो भएकै छैन भनेर दाबी त गर्दिनँ, तर जहाँसम्म कुरा छ, म युवा सङ्घ नेपालमा आज 16 वर्ष भयो काम गरेको, म केन्द्रीय सदस्य मात्रै छु। अनि धेरै साथीहरू दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। के के मान्छेहरू अब हामीले व्यवस्थापन गर्दाखेरि कहीँ कतै आउन सक्छन्, ती मान्छेहरू पनि युवा सङ्घका लागि आवश्यक छन्। जो मान्छे छुटेका छन् त्यसको व्यवस्थापन गर्नुपर्छ। युवा सङ्घमा लामो समय काम गरेका साथीहरू छुट्नु भएको छ, उहाँहरूको व्यवस्थापन हुन्छ। हाम्रा धेरै कमिटीहरू बाँकी छन्। क्षेत्रीय कमिटी, समन्वयात्मक क्षेत्रीय कमिटीहरू गठन गर्न बाँकी छ, प्रदेश कमिटी गठन गर्न बाँकी छ, जिल्लाका आयोगहरू बनाउन बाँकी छ, प्रदेश कमिटीका आयोग विभागहरू बन्छन्, केन्द्रीय विभागहरू बन्छन्। त्यसमा धेरै साथीहरूको व्यवस्थापन हुनेछ। केही साथीहरूको पार्टीले व्यवस्थापन गरेको छ, जसको व्यवस्थापन भएको छैन ती साथीहरूको व्यवस्थापन हुन्छ। अब कहीँ कतै कदम कदाचित केही मान्छेहरू नयाँ पनि आएका हुन सक्छन्, ती मान्छेहरूले आन्दोलनका लागि आवश्यक मान्छे आएको हुनसक्छ।
त्यसका लागि जो छुटेका छन् तिनको व्यवस्थापन हुन्छ।
नेत्रजी, एउटा समाजको धरोहर अथवा प्रभावशाली नेताको रूपमा चाहिँ एउटा चिनिनुहुन्छ, कार्यकर्ताले जनताले धेरै आशा भरोसा गरिरहेको छ तपाईँप्रति। तर तपाईँले नै नेतृत्व गर्नुभएको थियो नि एउटा सामुदायिक विद्यालय राष्ट्रिय मावि गप्काको, त्यहाँ जग्गा सरकारी जग्गा स्कुलको सारी जग्गा चाहिँ आफ्नो पक्षमा अलि मिचियो भन्ने आरोप लागेको छ नि त, के हो?
अब म राष्ट्रिय मावि गप्काको अध्यक्ष भइसकेपछि त्यसको अवस्था असाध्यै जीर्ण अवस्थामा, एकदम कमजोर अवस्थामा थियो। 23 लाख समथिङ शिक्षकको तलब तिर्नुपर्ने अवस्था थियो। म त्यहाँ गएपछि 46 वर्षपछि एकैपल्ट हामीले वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गऱ्यौँ। हाम्रो पार्टीको नेता पूर्व उप प्रधानमन्त्री भीम रावल लगायतका नेताहरूलाई बोलाएर हामीले त्यसको वार्षिक उत्सव सम्पन्न गऱ्यौँ र सबै नेताहरूलाई मैले आग्रह गरेँ। आग्रह गरेपछि जहाँ भवन थिएन, म आएपछि 3वटा भवन बनेको छ। कार्यालयमा फर्निचर थिएन, फर्निचरहरू अहिले आवश्यक मात्रामा पर्याप्त छ। लाइब्रेरी थिएन, मैले लाइब्रेरी सम्पन्न गरेँ र त्यसपछि त्यो शिक्षाको जुन गुणस्तर छ त्यो गुणस्तर वृद्धि गर्नका लागि मैले अहोरात्र प्रयत्न गरेँ। जति बेला म विद्यालय प्रवेश गर्दा विद्यालयको हाता बाहिर घेरा पर्खाल थिएन। नगरपालिकाले घेरा पर्खाल दिएपछि अब घेरा पर्खाल हाल्ने कुरा भयो। जो अहिलेको विद्यालय छ त्यो नितान्त रोडमा छ, रोडभन्दा पछाडि मान्छेको नम्बरी जग्गा छ। जो अहिलेको जो रोड चलिरहेको छ त्यो स्कुलको जग्गा हो। पहिला बाउन्ड्री नहुँदा सबै मान्छेले आफआफ्नो जग्गामा त्यो गाडाहरू लिने, गोरुहरू लिने, ट्र्याक्टरहरू लिने गर्थे त्यो स्कुलको बाटो हुँदै। पछि जब हामीले बाउन्ड्री गर्नुपर्ने अवस्था आयो अनि उत्तर दक्षिण नछोड्ने हो भने त्यहाँ मान्छेले कहाँबाट त्यो कृषि उपजहरूलाई भित्र्याउने र लैजाने, त्यस्तो समस्या थियो। त्यो रोडको जग्गा नितान्त भएको कारणले गर्दा मेरो जमिनमा होइन, चन्द्र चौधरीको जमिनमा दक्षिणतिर बाटो छाडेको र उत्तरपट्टि चक्र भण्डारीको जमिनमा बाटो छाडेको, त्यो किसानहरूलाई आवागमनमा सहज होस् भन्ने खातिर गरिएको त्यो नितान्त रोडको जग्गा हो। अब मलाई कुप्रचारित गर्न, मलाई अलोकप्रिय बनाउन, मलाई राजनीतिमा विवादास्पद अवस्थामा ल्याउनका लागि मसँग सम्बन्धित केही नेताहरू र केही साथीहरू लागे। मैले त्यही बेला भनेको छु, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई पोहोर साल माघ 5 गते ममाथि के के मान्छेहरूले आरोप लगाएका छन्, ममाथि छानबिन गरियोस् भनेर मैले पार्टी कमिटीमा निवेदन दिएको छु। लम्कीचुवा नगरपालिकालाई मैले निवेदन दिएको छु। अझ म त्यो कार्यकर्ता हुँ, नेपाल कम्युनिस्ट पार्टीको त्यो कार्यकर्ता हुँ, ममाथि छानबिन गरियोस्। ममाथि छानबिन गरेर गल्ती भएछ, कमजोरी भएछ भने म राजनीतिक जीवनबाट बिदा लिन्छु भनेर आफ्नो पार्टीलाई निवेदन गर्ने पहिलो कार्यकर्ता हुँ। अरूको नाममा मुद्दा परेको छ, तर म आफ्नो पार्टीमा आफ्नै नाममा मुद्दा हाल्ने मान्छे हुँ। त्यसकारण त्यसको छानबिन होस् भनेको छु। त्यो जग्गा त्यहीँ छ, यहाँहरू पनि गएर हेर्नुहोस्। मैले कहीँ कतै 1 इन्च जमिन विद्यालयको मिचेको भए म सामाजिक जीवनबाट बिदा लिन्छु। यो जङ्गबहादुरको शासन त होइन नि, कसैले मन परी गर्यो भनेर भनिदिने। त्यहाँ छानबिन गर्ने, अमिल ल्याउने, नाप नक्सा गर्ने। नाप नक्सा गर्दा यदि मेरो जमिनमा स्कुलको जमिन गएको छ भने म सामाजिक जीवनबाट बिदा लिन्छु। अनि मेरो जमिन स्कुलभित्र गएको छ, सरकारी नक्साको बाटो मैले पाइरहेको छैन, दक्षिणपट्टि र उत्तरपट्टि नछाड्ने हो भने त्यहाँ आवागमन नै बन्द हुने अवस्थामा थियो। नेपाल सरकारको नक्सा भएको बाटो मैले तत्कालीन विद्यालय व्यवस्थापन समिति र त्यहाँको प्रधानाध्यापक अनि त्यहाँका समुदायका मान्छेहरूसँग कोअर्डिनेसन गरेर छाडेको। जति बेला छाड्दा 2 वर्ष हुँदा कुरा उठेन, 1 वर्ष 2 वर्षपछि मलाई कुप्रचारित गराउन, अलोकप्रिय बनाउन, मलाई विवादमा ल्याउनका लागि त्यो गरिएको हो। मैले अझ म यहाँको लोकप्रिय रेडियो मार्फत, यहाँ मार्फत म अनुरोध गर्न चाहन्छु, विद्यालयको हरेक कुरा म जानुभन्दा पहिले र म गएपछिको अवस्थाको त्यहाँ विवेचना गरियोस्, त्यसको छानबिन गरियोस्। त्यो छानबिनबाट मैले कहीँ कतै कसैको 1 इन्च जमिन कसैसँग 1 रुपियाँ खाएको प्रमाणित भएछ भने म सामाजिक जीवनबाट बिदा लिन्छु। तपाईँलाई थाहा छ, मैले जीवनमा पैसा मान प्रतिष्ठाका लागि राजनीति गरेको छैन, म जनताको सेवक हुनका लागि काम गरिरहेको छु। तपाईँलाई थाहा छ, म अहिले पनि एकजना दलित समुदायको हुर्के हुनुहुन्छ, उहाँको घर छैन, घर बनाउन लागि पैसा मागेर उहाँ घर बनाउँदैछु। एकजना गायिका हुनुहुन्थ्यो, उहाँ घर बनाउने अभियानमा छु। कहाँ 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 रोगीहरू छन् त्यहाँ दौडिरहेको छु। कोभिडको बेला यहाँहरूलाई थाहा छ, अरू मान्छे घरमा सुतिरहेका थिए, म रातारात जनताको सेवामा लागिरहेको थिएँ।
मलाई कसैको पैसा, लोभ, प्रलोभन, पद पदवी, जग्गासँग कुनै मेरो मोह छैन। म त्यो मोहबाट मुक्त मान्छे हुँ। त्यसकारण मेरो जीवनमा छानबिन गर्दा हुन्छ। मैले कसैको एक पैसा खाएको छैन, जमिन खाने त कुरै छैन। छानबिन गरौँ, छानबिन गरेर मैले खाएको भेटिएछ भने मलाई कारवाही गर्ने र म आफै सामाजिक जीवनमा बिदा लिन्छु।
नेत्रजी, साबिक चुवाको वार्ड नम्बर 5 र अहिले लम्की चुवा नगरपालिकाको 8 नम्बर वडा, त्यहाँ सामाजिक संस्था सामुदायिक विद्यालय राष्ट्रिय मावि गफका र एउटा न्यू कालिका ग्रामीण विद्युत छ र अर्को चाहिँ मालिका सामुदायिक वन छ। यो सामाजिक संस्था 3-4 वर्षदेखि नेतृत्व छैन र व्यापक आर्थिक अनियमितता भएको छ। तिनीहरूलाई संरक्षण दिनुभयो र नयाँ नेतृत्व चयनमा चाहिँ भूमिका नेतृत्वमा अवरोध गर्नुभयो भन्ने गुनासो छ नि त।
अब जनगुनासो कसले गर्यो त्यो त मलाई थाहा छैन। जनगुनासो गर्ने साथीहरूले कि मसँगै भन्दा हुन्थ्यो। मालिका सामुदायिक वन उपभोक्ता समूहमा विगत 3 वर्षदेखि नेतृत्व चयन हुन सकिरहेको छैन, यो साँचो हो। अनि आफूलाई जिम्मा लिएका साथीहरू, म त त्यहाँको जनप्रतिनिधि पनि होइन, सामाजिक एक मान्छे हुँ, अनि उहाँहरूले गरेको कुरामा मैले कहाँ अवरोध गरेको छु? छलफल गरौँ, बनाऊ भन्ने कुरामा लागेको हो। अब पछिल्लो पल्ट लकडाउनको कारणले गर्दा भेला गर्न सकिएन, त्यो हुन सकेन। अब त्यहाँ राजनीतिक सहमति पनि जुट्न सकेन। त्यसैले राजनीतिक सहमति जुटाउँ, वनको नेतृत्व चयन गरौँ भनेको छु। अब जहाँसम्म ग्रामीण संस्थाको कुरा छ, त्यहाँ भ्रष्टाचार भएको देखिन्छ, त्यहाँ हामीले छानबिन कमिटी गठन गरेर नेतृत्व चयन गरेका छौँ। त्यहाँको कार्यालय सचिवले पैसा खाएको देखिन्छ, त्यो उसले तिर्नुपर्छ। गल्ती गरेको मान्छे जसुकै छ त्यसले तिर्नुपर्छ। जहाँसम्म स्कुलको बारेमा छ, स्कुलको बारेमा कहीँ कतै भ्रष्टाचार भएको छैन, एक पैसा भ्रष्टाचार भएको छैन, छानबिन गर्दा हुन्छ। त्यहाँ
तर विद्यालय अस्तव्यस्त छ नि, समयमा भेला बोलाउनु भएको छैन, विद्यार्थीको सङ्ख्या घटिरहेको छ, गुणस्तर घटिरहेको छैन नि त।
छैन, त्यस्तो छैन। भेला बोलाउने कुरा त माघ 1 गतेसम्म मेरो पदावधि नै थियो। माघ 1 गते नै गर्न सकिएन र फागुनको महिनामा भेला गर्ने कुरा थियो। फागुनपछि यो लकडाउन कारणले गर्दा हामीले भेला बोलाउन सकेनौँ। त्यसपछि नेपाल सरकारले, शिक्षा मन्त्रालयले, शिक्षा कार्यालयले कुनै पनि भेला नगर्नु भनेर विद्यालय निर्देशन गरेका कारणले गर्न नसकेका हो। माघको अन्तिम बेलासम्म पनि मेरो कार्यकाल छँदै थियो। त्यहाँ अस्तव्यस्त भएको छैन, विद्यार्थीहरू घटेका छैनन्। म आउने बेला 350 विद्यार्थी, अहिले 550 भन्दा बढी विद्यार्थीहरू छन्। शिक्षकहरूले तलब खाना पाइरहनु भएको छ। म आउने बेलामा शिक्षकहरूले तलब खाना पाइरहनु भएको थिएन। विद्यालयको भौतिक अवस्था तपाईँहरू त्यहीँ गएर देख्न सक्नुहुन्छ। म जाँदा
अनि एउटा बजेट त्यहाँ फ्रिज भयो अरे नि त, 10 लाख रुपियाँ त घाटा भयो नि त। तपाईँहरू वडा अध्यक्षको कारणले दूरी टाढा छ अरे, जनप्रतिनिधि मिलेर चाहिँ विकास गर्नुपर्ने, उहाँ एउटा जिल्ला कमिटीको प्रभावशाली नेता, तपाईँ पनि युवा सङ्घको प्रभावशाली नेता, तपाईँ दुईटाको कारणले चाहिँ जनतालाई घाटा भयो नि त।
यस्तो छ, कसको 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 यस्तो छ, यो कसको बिचमा राम्रो, यसको बिच कसको बिचमा राम्रो सम्बन्ध, कसको बिचमा नराम्रो सम्बन्धको बहस नगरौँ। म त्यो विद्यालयको अध्यक्ष भएपछि त्यो विद्यालयमा भौतिक संरचना, त्यसको शैक्षिक गुणस्तरका लागि राम्रो भएको छ। तपाईँ त्यहीँ गएर त्यसको मूल्याङ्कन गर्नुहोस्, विद्यार्थीलाई सोध्नुहोस्, शिक्षकहरूलाई सोध्नुहोस् र त्यहाँको समुदायलाई सोध्नुहोस्। म हुँदा र म नहुँदाको अवस्था तपाईँहरूले त्यहाँ गएपछि थाहा पाइहाल्नुहुन्छ। अब जहाँसम्म सम्बन्ध कसको राम्रो छ कसको राम्रो छैन भन्ने कुरा भन्दा पनि विद्यालय सबैको साझा हो। त्यहाँको वडा अध्यक्ष, वडा सदस्यहरू, त्यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षक सबै एक भएर अगाडि बढ्नुपर्छ। मेरो कसैसँग व्यक्तिगत रूपमा दुराचार छैन, मेरो कुनै व्यक्तिप्रति मेरो दुर्भावना छैन। सबैजना मिलेर जाने कुरामा मेरो सद्भाव छ। तर मसँग सबैले राजनीतिक व्यवहार गर्नुपर्छ। अब राजनीतिक व्यवहार नगरेर एक्लै एक्लै हिँडेपछि त अनि म कसको घरमा गएर कहाँ कहाँ गएर सल्लाह दिने, त्यो सम्भव थिएन। जहाँसम्म त्यो माननीय प्रदेश सभाका सदस्य नन्दबहादुर साउदले 8 लाख, माननीय सांसद झपट रावलले 10 लाख दिनुभएको थियो। माननीय सांसद झपट रावलले दिनुभएको 10 लाख रुपियाँको हामीले घेरा पर्खाल बनायौँ र त्यो 8 लाख मध्ये केही घेरा पर्खाल बनाउने र गेट बनाउने कुरा थियो। त्यो तत्काल केही समन्वय हुन नसक्दाखेरि त्यो फ्रिज गएको छ, त्यो साँचो कुरा हो। अब त्यो जसले समन्वय गरिदिएनन् उहाँलाई त्यो सोध्नु होला।
हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। रेडियो सुनेर बसेका लाखौँ श्रोता र कार्यकर्तालाई के सन्देश दिन चाहनुहुन्छ? अहिले जताकतै निराशा छ र पार्टीभित्र गुट उपगुटका कारणले कार्यकर्ता धेरैजसो चाहिँ काङ्ग्रेसमा प्रवेश गरिरहेको छ। अहिले अब यो कम्युनिस्ट पार्टीमा आबद्ध भएर चाहिँ समाज बर्बाद भयो, नेताहरूले बर्बाद पारे भने जताकतै गाली मात्रै खाइरहेको अवस्था छ। अझ माथि केन्द्रमा चाहिँ पार्टी फुट्ने अवस्था भइरहेको छ, तलसम्म निराशा छाइरहेको छ। कार्यकर्ताले सान्त्वना हुने गरी के सन्देश दिन चाहनुहुन्छ अब अन्तमा?
तपाईँले भने जस्तो पार्टी केन्द्रमा केही समस्याहरू छ। यो पार्टी फुट्दैन। यो पार्टी तमाम योद्धाहरू, तमाम वीर वीराङ्गनाहरूले रगत र पसिनाबाट सिञ्चित यो पार्टी हो। यो पार्टी दुई चारजनाले बनाएको पार्टी होइन। यो नेपाली जनताका तमाम छोराछोरीले रगत दिएर, पसिना दिएर स्वाधीनता, राष्ट्रियता, विकास, यो देशको समृद्धिका लागि रगत र पसिनाबाट बनेको पार्टी हो। यो पार्टी कुनै व्यक्तिले कुनै व्यक्तिका स्वार्थका कारणले फुट्ने पार्टी होइन। यो पार्टी फुट्दैन।
यो पार्टी फुट्ने फुटाउने कुचेष्टा कसैले गरेछ भने त्यो तमाम नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टीका योद्धा कार्यकर्ता, त्यसका शुभचिन्तक र समर्थकले त्यो अक्षम्य अपराधलाई क्षमा दिने छैनन्। त्यसकारण यो पार्टी कुनै हालतले कसैले कसैको तागतले फुटाउन सक्दैन र यो पार्टी फुट्न हुँदैन। एक दोस्रो कुरा, जहाँसम्म काङ्ग्रेसमा कार्यकर्ताहरू प्रवेश गरेका निराशका कुरा गर्नुभएको छ, होइन, तमाम काङ्ग्रेसका नेताहरू, तमाम काङ्ग्रेसका जनप्रतिनिधिहरू, काङ्ग्रेसका शुभचिन्तकहरू हाम्रो पार्टीमा लाइन लागेर दिनहुँ प्रवेश गरेको समाचार यहाँहरूले सम्प्रेषण गरिरहनु भएको छ। केही मान्छे यताबाट उता जान्छन्, केही उताबाट यता आउँछन्, तर तमाम नेपाली काङ्ग्रेसका नेताहरू हाम्रो पार्टीमा हामीले स्वागत गरिरहेका छौँ, यो यहाँलाई जानकारी गराउँ। अब जहाँसम्म निराशाको कुरा छ, हामी एकैपल्ट द्वन्द्वबाट अगाडि आयौँ। हाम्रा बिचमा दुईटा पार्टी, बृहत पार्टीहरू एक ठाउँमा आएर त्यसको व्यवस्थापन गर्नुपर्ने, विधि विधानहरू, नियम कानुनहरू, संविधान सभाबाट संविधान जारी भयो, तर राज्य सञ्चालन गर्दाखेरि कतिपय नियम कानुनहरू बनाउनु पर्ने, त्यो नियम कानुनहरू बनाउने अभियानमा हाम्रो पार्टी जुट्यो। केही नयाँ नयाँ संरचना बनाउनु पर्ने अवस्थामा हामी रह्यौँ र केही मान्छेमा निराशा छ। तपाईँले भने जस्तो पार्टी केन्द्रमा केही विभाजनको अवस्था आएपछि केही नेताहरूका केही स्वभावहरू, केही कार्यशैलीहरू फरक भएपछि तल तलसम्म यो निराशा आएको छ। यो तत्काल हाम्रो पार्टीका नेताहरू बस्नुहुनेछ, हामीले सबैलाई सम्मान गरेका छौँ। म व्यक्तिगत रूपमा यो पार्टी फुट र गुटको पक्षमा छैन, यो पार्टी एकताबद्ध हुनुपर्छ। कुनै युवालाई निराश बनाउने, मतदातालाई निराश बनाउने, जनतालाई निराश बनाउने, नेता कार्यकर्ता निराश बनाउने काम अब नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले गर्न हुँदैन। म तपाईँको लोकप्रिय रेडियो मार्फत हाम्रा पार्टीका दुवैजना श्रद्धेय अध्यक्ष, हाम्रो पार्टीका सबै नेताहरूलाई यहीँबाट विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अब यो पार्टी फुटाउने कुनै पनि मान्छेलाई नेपाली जनता र कार्यकर्ता र आन्दोलनले छुट दिने छैन। त्यस्तो काम कहीँ कतैबाट नहोस् र एकताका साथ अगाडि बढोस्, जनताले दिएको जनमतको सदुपयोग होस् र जनताले न्यायपूर्ण समाजको निर्माण गर्न पाउन्। यो अभियानमा लाग्नका लागि सबै नेतालाई म यहीँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै पनि मान्छेलाई निराश नभएर रहनका लागि म अनुरोध गर्दछु। यो कतिपय समस्याहरू आउँछन् र ती समाधान हुन्छन्, राजनीतिक ढङ्गबाटै हुन्छन् भन्ने कुरा म यहाँको माध्यमबाट राख्न चाहन्छु।
हस्त श्रोता, यतिन्जेलसम्म गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित लोकप्रिय कार्यक्रम कोसेली बहस सुनेर साथ दिनुभएकोमा धन्यवाद। प्राविधिक मित्र भीम विशीलाई पनि धन्यवाद र आजको कोसेली बहसमा सहभागी हुनुभएका अतिथि राष्ट्रिय युवा सङ्घका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता नेत्र प्रसाद भण्डारीज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। तपाईँहरू भने गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।
नमस्कार।